नमस्ते अनि स्वागत छ तपाईहरुलाई नेपाली इस्यु च्यानलमा। हामी आज चौधरी ग्रुपको बारेमा चर्चा गर्नेछौँ। जहाँ ग्राहक भेटियो त्यही पसल थाप्ने भुरामल चौधरीको कपडा पसल नै आज विस्तारित चौधरी ग्रुपको व्यावसायिक साम्राज्यको प्रस्थान बिन्दु हो। सामान्य कपडा व्यापारबाट सुरु भएको थियो चौधरी ग्रुपको व्यावसायिक यात्रा। 140 वर्षअघि विनोद चौधरीका हजुरबुवा भुरामल चौधरी राणा खानदानका लागि घर घरमा पुगेर कपडा बेच्थे।
Audio preview.
त्यही जगमा उभिएको चौधरी ग्रुप आज विश्वका डलर अर्बपतिको क्लबमा समेत समावेश भएको छ, जसको सम्पत्ति 170 अर्ब डलर बराबरको रहेको छ। भुरामलले कोरेको व्यावसायिक गोरेटोलाई लुनकरण दासले चौडा बनाएका थिए र उनका छोरा विनोद चौधरीले त्यो व्यवसायलाई विश्वभर कसरी फैलाए भने अहिले उनी त्यो व्यावसायिक साम्राज्य थाम्न दिनरात विश्व घुमिरहेका छन्। कपडा पसलबाट सुरु भएको नेपालकै पहिलो बहुराष्ट्रिय व्यावसायिक घराना चौधरी ग्रुपले 40 भन्दा बढी उद्योग सञ्चालन गर्छ।
Audio preview.
एफएमसी मात्र नभएर शिक्षा स्वास्थ्यमा पनि ठूलो लगानी गरेको छ। सिजी कर्प ग्लोबलका अध्यक्ष विनोद चौधरीका हजुरबुवा भुरामल चौधरी करिब 130 वर्षअघि नेपाल भित्रिएका थिए। तत्कालीन राणा प्रधानमन्त्री वीर शमशेरको पालामा नेपालमा व्यापार व्यवसाय गर्न निम्तोमा आएका मङ्गल साहु सुरजमलको परिवार सँगै उनी पनि काम गर्न आएका थिए। पहिलोपटक हजुरबाले काठमाडौँको मखनटोलमा मङ्गल साहुको कपडा गद्दीबाट काम थालेको बुबा लुनकरण दासले इतिहास सुनाएको भनी विनोद चौधरीले आफ्नो आत्मकथामा उल्लेख गरेका छन्।
Audio preview.
मङ्गल साहुको कपडा गद्दीमा काम गर्ने भुरामल चौधरीले विक्रम सम्वत 1990मा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरबाट पुरस्कार स्वरूप एउटा पसल पाए। उक्त पसलले नै चौधरी ग्रुपको जग बसाल्यो। विक्रम सम्वत 1990मा नेपालमा भूकम्प जाँदा उद्धार, उपचार र शिविर चलाएर जुद्ध शमशेरको मन जितेका भुरामलले जुद्ध सडक अहिलेको विशाल बजारको ठिक अगाडि छ, पहिलो लहरमा पसल पाए।
Audio preview.
उक्त पसलको नाम भुरामल लुनकरण दास चौधरी राखियो। त्यहाँबाट सङ्गठित कपडा पसलको सुरुवात भएको थियो। पोको बोकेर राजधानीका गल्ली र दरबार चहारेर कपडा बेच्दा भुरामलले छोरा लुनकरण दास चौधरीलाई पनि सँगै हिँडाएका थिए। उनै बुवा भुरामलले हालिदिएको पखेटा, देखाइदिएको खुला आकाश र उडी चन्द्र छुने सपनाको प्रतिफल आजको चौधरी ग्रुपको गोरेटो हो।
Audio preview.
जायजेथा बिनाको गोरेटोमा इँटा थप्दै पिच गर्ने कामको सबैभन्दा महत्त्वपूर्ण श्रेय विनोद चौधरीले पुस्तकमा आफ्ना बुबा लुनकरण दास चौधरीलाई दिएका छन्। व्यावसायिक छलाङ काठमाडौँको मखन टोलमा 1979 सालमा जन्मेका लुनकरण दास चौधरीले आफ्नो बुबाको शेषपछि 23 वर्षको उमेरमा व्यापार सम्हाले। बाबुसँग सिकेर सानामै व्यापारमा लागेका लुनकरण दासले आफ्ना बाबुले सुरु गरेको व्यापार सम्हाल्ने मात्र गरेनन्, त्यसलाई संस्थागत गर्दै आफ्नो व्यापारको दायरालाई अन्तर्राष्ट्रियकरण समेत गरे। सुरुमा काठमाडौँमा केन्द्रित भुरामल लुनकरण दास चौधरीको पहिलो शाखा विराटनगरमा खुल्यो। त्यतिखेर नेपालमा उत्पादित जुटको अन्तर्राष्ट्रिय बजारमा राम्रो माग थियो। यो निर्यातबाट विराटनगरका धेरै व्यापारीले मजासँग कमाइरहेका थिए। विराटनगरमा उत्पादन हुने जुट गुणस्तर र परिणाम दुवैमा असल मानिन्थ्यो। भारत निर्यात गर्न सजिलो हुने र कोलकाता बन्दरगाहको बाटो भएर समुद्री मार्गबाट अन्तर्राष्ट्रिय बजार पुर्याउन पायक पर्ने हुँदा विराटनगर त्यतिखेरको व्यापारिक केन्द्र थियो।
Audio preview.
बुबाले भुरामल लुनकरण दास चौधरीको नयाँ अफिस त्यहाँ खोल्नुभयो। कम्पनीले राजधानी बाहिर खोलेको पहिलो शाखा यही हो। विनोद चौधरीले आफ्नो बुबाको कामलाई पुस्तकमा यसरी सम्झिएका छन्। लुनकरण दासले विराटनगरमा जुट उद्योगको स्थापनासँगै चौधरी ग्रुपको यात्राले उद्योगमा प्रवेश पाएको थियो। उक्त उद्योगबाट उत्पादित जुट भारत, अमेरिका र युरोपमा निर्यात हुन थाल्यो।
Audio preview.
निकासीको कामपछि लुनकरण दासले जापान र कोरियाबाट फेब्रिक आयात सुरु गरे। बिस्तारै लुनकरण दासले निर्माण क्षेत्रमा हात हाले। विक्रम सम्वत 2014मा काठमाडौँ त्रिशुली सडक निर्माण सुरु हुँदै थियो। बुबाले त्यसको सब कन्ट्र्याक्ट लिनुभयो। आफ्नो पिता पुर्खाले कहिल्यै नछोएको क्षेत्रमा लागेर उहाँले ठुलै जोखिम मोल्नु भएको थियो। जन्मेदेखि कपडाको मिटर मात्र नापेको मान्छे एकैचोटि सडकको किलोमिटरमा छलाङ मार्दै हुनुहुन्थ्यो।
Audio preview.
पुस्तकमा विनोद चौधरीले लेखेका छन्।
बुबालाई निर्माणका बारेमा केही थाहा थिएन, आफ्नो टिम थिएन, तर पनि हेरेर होइन गरेर जानिन्छ भन्ने लुनकरण दासभित्रको भावनाले उनलाई सफल बनायो। यसको सफलतापछि उनले सडक खन्ने कामबाट भवन ठड्याउनतिर हात हाले। काठमाडौँमा सोल्टी होटल निर्माणको तयारी हुँदै थियो, त्यसको ठेक्का लुनकरण दासले नै लिए। त्यसपछि साझेदारीमा युनाइटेड बिल्डर्सको नाममा कन्स्ट्रक्सन कम्पनी खोले। उनले विक्रम सम्वत 2020मा नेपालको पहिलो फ्लोरिङ्स एन्ड फर्निसिङ्स आउटलेट खोले।
Audio preview.
यो समयसम्म नेपालमा सजावटमा धेरैको चासो बढिसकेको थियो। जुद्ध शमशेरले 1990मा अनुमति दिएको पसलमै नेपालको पहिलो फ्लोरिङ एन्ड फर्निसिङ आउटलेट खोलेको थियो। कम समयमै त्यसले राम्रो बजार पायो। त्यो बेला टाइगर टप्स होटल खुल्न लागेको थियो। अमेरिकी सहयोग नियोग युएसएड खुलिसकेको थियो। होटल र नियोगलाई चाहिने आन्तरिक सजावटका धेरै सामान हामीले नै बिक्री गर्यौँ, पुस्तकमा उल्लेख छ।
Audio preview.
जुद्ध सडकको पुरानो पसलबाट मात्र फैलिँदो कारोबार धान्न नसकेपछि बुबाले फसिकेप, वीरगञ्ज, खिचापोखरीमा शाखा खोल्नुभयो। उनले 2022 सालमा वीरगञ्जमा केडिया परिवार र निरञ्जन जाटियासँग मिलेर मोडर्न होजियारी उद्योग स्थापना गरी उच्च गुणस्तरको होजियारी सामान उत्पादन थाले। राइनो ब्रान्डले मोजा उत्पादन गर्थ्यो। आयातित फेब्रिकसँग प्रतिस्पर्धा गर्दै अगाडि बढ्यो। उनले Nepal spinning, weaving and knitting उद्योग पनि स्थापना गरे। यसले विदेशबाट आयातित ऊनी धागोबाट विभिन्न आधुनिक लत्ता कपडा उत्पादन गर्थ्यो। विक्रम सम्वत 2024मा लुनकरण दासले वीरगञ्जमा रत्न स्टेनलेस स्टिल स्थापना गरे। उक्त समयमा विराटनगरमा पशुपति बिस्कुट, महालक्ष्मी मैदा मिल पनि उनले खोले। 2025 सालमा उनले डिपार्टमेन्ट स्टोरमा लगानी गरे। यो नेपालकै पहिलो डिपार्टमेन्ट स्टोर थियो, नाम अरुण इम्पोरियम। यो इम्पोरियम निकै सफल भयो। 2027 सालसम्म आइपुग्दा अरुण इम्पेक्स आयात निर्यातमा निकै सक्रिय भयो।
Audio preview.
यो स्टोर नेपाली माझ मात्र नभएर नेपाल आउने र बस्ने भारतीय माझ पनि प्रख्यात बन्यो। तेस्रो पुस्ता बिस्तारै बुबा लुनाकरण दासले सिर्जना गरेको चौधरी ग्रुपको साम्राज्यलाई उनका तीन छोरा विनोद, बसन्त र अरुणले सम्हाल्न थाले। बाबुलाई सानैदेखि सहयोग गर्दै आएका विनोद चौधरी यो साम्राज्य अझ उचाइमा पुर्याउन सफल भए। 2072 माघ 21 गते 93 वर्षको उमेरमा बुबा लुनाकरण दासको निधन भयो। तर उनले सिर्जना गरेको उद्योगले आफ्नो पाइला पछ्याइरहेका छन्।
Audio preview.
उनका जेठा पुत्र विनोद विश्वका अर्बपतिको सूचीमा छन्। त्योभन्दा पनि वाइवाई चाउचाउ उत्पादनबाट चौधरी ग्रुपले विश्वमै ख्याति कमाइरहेको छ। वाइवाई चाउचाउ नेपाल र भारतमा मात्र होइन, युरोप, अफ्रिकासम्म पनि बिक्री हुन्छ। आज सिमेन्ट, इलेक्ट्रोनिक्स, जडीबुटी, खाद्यान्न, निर्माण सामग्री, सजावटका सामग्री कहाँ छैन चौधरी ग्रुपको लगानी। बायोटेक र आयुर्वेदमा समेत यसको लगानी छ। पूर्वाधार क्षेत्रमा Hotel, resort, real इस्टेटदेखि टेलिकमसम्ममा चौधरी ग्रुपको लगानी छ।
Audio preview.
सिजी टेलिकम मार्फत टेलिकम, सिजी मोटो कर्प मार्फत ग्रुपले सवारी साधनको व्यवसाय समेत गर्छ। सिजी सिटिस्केप, कुसुम आयर इन्डस्ट्रीमा समेत चौधरी ग्रुपको लगानी छ। नेपालकै पहिलो 5 तारे अस्पतालको रूपमा चिनिने नर्विक इन्टरनेसनल हस्पिटलमा चौधरी ग्रुपकै लगानी छ। चौधरी ग्रुपको ठूलो लगानी शिक्षा क्षेत्रमा पनि छ। सिजी सोलरदेखि बैंक तथा वित्तीय संस्थामा पनि ग्रुपले लगानी गरेको छ।
Audio preview.
CG Finco, United Finance, United Insurance, Nabil Bank लगायत वित्तीय क्षेत्रमा लगानी गरिरहेको छ। त्यति मात्रै नभएर चुरोटदेखि पेय पदार्थमा समेत चौधरी ग्रुपले ठूलो लगानी गरेको छ। सिजी बेभरेज मार्फत पानी, रियो लगायतका पेय पदार्थ उत्पादन गर्दै आएको छ। बियरमा समेत यसको लगानी छ। चौधरी ग्रुपको साम्राज्यबारे विनोद चौधरीले आफ्नो पुस्तकमा लेखेका छन्, म यही गौरवपूर्ण इतिहास बोकेको मारवाडी समुदायकै सदस्य हुँ। चौधरी ग्रुप जुन गतिमा फैलिएको छ त्यसको सूत्रधार बुवा लुनाकरण दास चौधरी हुन्।
Audio preview.
तपाईँलाई आजको यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै हाम्रो च्यानल मन परेमा सब्सक्राइब गर्नुहोला। धन्यवाद।